के रहेछ हेर्छु, पहिला बुझ्छु है। यस्तो बाङ्गेको छ तर घर चाहिँ मै जस्तो बाङ्गेको रहेछ क्या। अनि अब आएको बेला यसो घुमौँ भनेर नि खोबरमा। सो नमस्ते, दर्शन सेवा सेवारो है, सेवारो सेवारो भनेको चाहिँ नमस्ते भनेको है लिम्बू भाषादेखि। सो म लिम्बू परेँ नि त। सो फेरि पनि नमस्ते। अनि आज चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु म। अनि आज चाहिँ मेरो छुट्टी थियो नि त, अनि त्यही भएर यसो तपाईँहरूलाई यसो म पनि घुम्छु, तपाईँहरूलाई पनि घुमाउँछु भन्ने सोचले म चाहिँ निस्केको छु। अनि मैले चाहिँ बाटोमा चाहिँ खासै भ्लगहरू गरिनँ, किनकि भिडियो लामो हुन्छ जस्तो पनि लाग्यो, फेरि अब त्यही हो नि, बुझ्नुहुन्छ नि त। सो अहिले चाहिँ म खोबरमा छु है। अनि आजको मेन चाहिँ कस्तो छ भने तपाईँहरूलाई खोबरको रोमानिया भन्ने मार्केट अब हुन त एकदमै चलेको भन्छन् है। सो त्यहाँ तपाईँहरूलाई देखाउने प्लानिङमा छु म चाहिँ है। अनि म चाहिँ अहिले त्यही जग्गामै छु भनौँ न, यो ब्रिजमा, रोमानियाको ब्रिजमा, रोमानिया मार्केटको ब्रिजमा छु है। सो त्यही हो, अब कस्तो के हुन्छ अब सँगै घुमौँ न है। म घुम्छु अनि तपाईँहरूलाई के कस्तो हुन्छ देखाउँछु है। सो माया गरिदिनु होला। सो अब हामी चाहिँ यहाँ चिया खाने भयो। अब यहाँ टक्क चिया खाएर है कस्तो के हुन्छ देखाउँछु तपाईँहरूलाई पनि अहिले। सलाम अलैकुम। हाजी, चाय चाहिए, चाय। छोटा वाला कड़क, हाँ?
एक?
दो, दो।
नहीं पी के चले गया वो। हाँ।
हाँ दादा, कौन सा कौन सा चाय मिलता है इधर?
जाफरान है, लीमा है।
आप किधर से दादा?
इंडिया।
इंडिया। ओ, सब कुछ बढ़िया है ना सर जी? ओके। अहिले चाहिँ हामी बाटो बनिएको ठाउँमा छौँ है। यो चाहिँ भर्खर बनिँदै रहेछ, यो चाहिँ खतरा बबाल बबाल रहेछ क्या यो। के होला यस्तो? यहाँ चाहिँ लिटरली कन्स्ट्रक्सनको काम भइरहेको रहेछ क्या यो एरियामा चाहिँ। हेर्नु न, हेर्नु सक्नुहुन्छ तपाईँहरू साथीभाइहरू, लिटरली नै काम भइरहेको छ। कस्तो छ हेर्नु यहाँ, दामी छ। वाउ। अहिलेको यात्रा जारी छ हाम्रो भनौँ न। जो अगाडि चाहिँ मामाहरू गइराख्नु भएको रहेछ, मामाहरूलाई चाहिँ ननिकालौँ, टक्क बब्बाल छ। ओ my God, समुद्रको एरिया हेर्नु न कस्तो छ। वाह वाह वाह। हेर्ने कस्तो छ, बब्बाल छ क्या। यो चाहिँ राति बब्बाल लाइट बल्छ अरे साथीले भनेको। अब हुनु त म राति हुँदिनँ नि त, दिउँसै भए पनि चस्सो हेरौँ न। सो त्यही हो, अब हामी अगाडि जान्छौँ। कहाँ जान लागेको छु भन्ने चिजहरू चाहिँ म तपाईँहरूलाई चाहिँ बताइ नै हाल्छु। मेरो यात्रा जारी छ। जग्गा चाहिँ यस्तो छ है, सोलिड छ जग्गा। बबाल छ यात्रा मेरो अझै पनि। म चाहिँ अहिले खोबरमा हो। अनि त्यो चाहिँ यहाँनिर लास्टै कामहरू भइरहेको रहेछ क्या। अब हेरौँ बस्यो भने पछि यो कामहरू कम्प्लिट भएपछि कस्तो के बन्छ है, त्यो पनि हेर्नुपर्छ बिस्तारो। बाटो हेर्न कस्तो चिल छ क्या, आम्मामा।
यासिन क्या?
यो हो नि त, एउटा झन्डा चाहिँ हुनु पऱ्यो के नेपालमा पनि। क्या दामी छ हेर्नु न। जस खोबर चाहिँ अलिकति स्पेसल एरिया हो नि त, त्यही भएर हेर्नु कस्तो दामी दामी बब्बाल क्या।
विदेशकै भाइब, विदेश भन्दा नि युरोपकै भाइब्स आउने क्या हेर्नु न, कस्तो दामी दामी। यहाँ टक्कै एडभर्टाइज दिइरहेको छ। मेरो साथीले भनेको राति चाहिँ नाइटमा चाहिँ बब्बाल दामी हुन्छ अरे क्या, राति लगभग 7 बजे 8 बजे जब राति हुन्छ नि त त्यो टाइममा चाहिँ। सो हेरौँ अब त्यो पनि टाइम मिल्यो भने म देखाउँछु तपाईँहरूलाई पनि। चिल छ जग्गा चाहिँ, बब्बाल बब्बाल। यो चाहिँ तपाईँको खोबरको बस स्टेसन भनौँ न, मतलब यहाँबाट तपाईँको हर जग्गा जान्छ के। सो त्यही हो, म पनि भरे जाने भनेको यहीँदेखि नै हो। अनि सो त्यही हो, हेरौँ अब आज कस्तो के हुन्छ। लास्टै गर्मी छ नि त, त्यो गर्मी भएर फोन लास्टै तातिरहेको छ क्या मेरो। अनि हेरौँ कस्तो के हुन्छ, आज इन्जोय गर्नुपर्छ है। सो म चाहिँ अहिले ब्रिजमा छिरेँ माथि है। अनि जति पनि यो जग्गाबाट हुनुहुन्छ रोमानियाबाट, प्लिज कमेन्ट गर्नु होला। खासै अब मलाई त आइडिया छैन नि त, त्यही भएर पनि। सो चाहिँ माथिको ब्रिज भयो, म ब्रिजमा चढेँ। उताको सिनारी हेर्नु न, उताबाट आउने सिनारी टक्कसँगले। सो अब हेरौँ यहाँ कस्तो के छ, यहाँ पनि देखाउँछु। अनि यहाँ चाहिँ तपाईँको यता यस्तो छ, यता चाहिँ दामी। त्यो अब म त्यो ब्रिज पारी जान्छु अनि हेर्छु कस्तो के छ त्यता है, तपाईँहरूलाई पनि देखाउँछु। गर्मी छ क्या, लास्टै गर्मी छ। 12 बज्यो है, दिउँसोको 12 बज्यो। सो ठिकै छ, तर पनि अब हल्का गर्मी त भइ नै हाल्छ। अब धेरै गर्मी भयो भने म छिरिहाल्छु, तपाईँहरूलाई थाहा छँदैछ। सो यहाँ चाहिँ क्याटको रहेछ, क्याटमा पनि जाउँ अहिले हामी टक्कसँगले। म त्यहाँबाट आएको, टक्क ब्रिजबाट आएँ है, दामी रहेछ। अनि मेरो खोबर चाहिँ यो नेक्स्ट टाइम हो कि, पहिला पनि आएको थिएँ तर त्यस्तो मजाले घुम्न पाएको थिइनँ यो जग्गामा चाहिँ। सो अब देखाउँछु तपाईँहरूलाई पनि हल्का कति सक्छु देखाउन। सो म यो क्याटको भित्र छिर्ने चाहिँ जग्गै पाइनँ कि मैले, त्यही भएर म छिरिनँ। सो त्यही अब मैले पानी लिएर आएको छु, पानी पिउँछु, टक्क पानी पिएर एकछिन रेस्ट गर्छु यहाँ है, गर्मी अति छ। अनि त्यसपछि म मार्केट छिर्छु, रोमानिया मार्केटभित्र छिर्छु, तपाईँहरूलाई पनि देखाउँछु त्यहाँ के कसो हुन्छ। सो हेरौँ है। सो अब म छिर्नुपर्ने हुन्छ यो यसमा है, यो अल रहमानियामा छिर्छु अहिले, त्यो मार्केट देखाउँछु तपाईँहरूलाई। सो आज म चाहिँ यहाँ छु है, हेर्नु होला यहाँ छु म। सो अब म जान्छु, त्यहीँ भेट्छु तपाईँहरूलाई है। सो म पनि भित्र चाहिँ छिरेँ है, तर पुरा खाली रहेछ क्या यो जग्गा त, त्यस खाली रहेछ, तर केही देखिनँ मैले त। सो माथि हेर्नु न कस्तो छ, जस खुल्लै रहेछ अहिले चाहिँ खासै। हुनु त दिउँसो भएर पनि होला, खासै केही देखिएन मैले, भिड चाहिँ देखिनँ है। अनि सो अब माथिल्लो तला पनि जाउँ न, त्यो सुन्दरको सेक्सन रहेछ यहाँ चाहिँ गोल्डको खतरा रहेछ। सो अब माथि पनि जाउँ, माथि पनि हेरौँ कस्तो के छ। हामी चाहिँ लिफ्टबाटै जाउँ न यहाँ है, हेरौँ कस्तो के हुन्छ। अझ माथि आइसकेको छु है, अब माथि पनि हेरौँ कस्तो के छ।
Otherwise tomorrow we'll touch the.
यहाँ चाहिँ माथिल्लो तला हो, यस्तो रहेछ यहाँ चाहिँ। लिफ्टदेखि आएको थिएँ म चाहिँ। सो हेरौँ कस्तो के के पाउँछ, तपाईँहरूलाई पनि देखाउँछु नि। यहाँ चाहिँ मैले सुनेको लिटरली नै फिलिपिनी आइटमहरू पाउँछ अरे यहाँ चाहिँ, जस बब्बाल रहेछ। तर माथिल्लो फ्लोरमा छु म। त्यो नोटिस लेखेको रहेछ यहाँ चाहिँ के के। त्यो माथिल्लो तलामा एउटा तल बाहिर देखिने चाहिँ यस्तो रहेछ।
जस अहिले मेबी दिउँसो भएर पनि होला है, त्यति धेरै चाहिँ भिड रहेन रहेछ। अनि म माथिल्लो स्टेप पनि आइसकेँ। अनि जस रमाइलो रहेछ, राम्रो रहेछ। जस पहिलादेखि नै सुनिरहेको नि त, रमानिया रमानिया भन्दा सुनिरहेको। अनि फाइनली आज म तपाईँको एउटा जिल्ला काटेर आएको थिएँ नि त, त्यो पनि देखियो, यस्तो रहेछ, हेऱ्यो मजाले भनौँ न। अनि अब हेरौँ उता पनि के कसो छ, तपाईँहरूलाई देखाइहाल्छु। दामी रहेछ त्यो जुत्ताको सेक्सन, लिटरली बब्बाल बब्बाल रहेछ। सो दामी रहेछ। अब म निस्किनु पर्ने हुन्छ, तपाईँहरूलाई देखाइहालेँ यहाँको दृश्य पनि, जस राम्रै रहेछ, बब्बाल रहेछ, दामी लाग्यो। घुमिरहेको थिएँ, सो अति नै बब्बाल लाग्यो क्या, हेर्नु न, वाउ खत्रै लाग्यो। अनि मैले चाहिँ सोधेको, जे होस् यहाँ त यो अर्को रहेछ त यार। सो दामी दामी रहेछ कलेक्सन चाहिँ। माथि पनि हेरौँ न कस्तो छ, कस्तो दामी। त्यो नाइकीको, अनि प्रायः नाइकीको धेरै रहेछ, दामी। एडिडास पनि रहेछ, बब्बाल लाग्यो कलेक्सन चाहिँ। धेरै चाहिँ नाइकी र एडिडासको रहेछ, हेर्नु कस्तो दामी कलेक्सन, टक्क बब्बाल छ नि त, वाउ बब्बाल लाग्यो यार। यो चाहिँ माथि तलको कलेक्सन। एउटा नाइकीको प्राइस हेर्नु कति छ, यो चाहिँ नाइकीको प्राइस हो क्या, बब्बाल छ त आम्मामा। 219 भनेको 290 भनेपछि नेपालको मेबी टन्नै आउँछ होला। खत्रै लाग्यो बब्बाल। लिटरली नाइकीको रहेछ यहाँ चाहिँ, दामी लाग्यो। सो अब म यहाँबाट पनि निस्केँ है, दामी रहेछ डेकोरेसन चाहिँ, अति बबाल लाग्यो है। दादा एकबार दादा धन्यवाद, दादा धन्यवाद, शुक्रान दादा। ओके, अनि म यहाँ निस्केँ, टक्क घुमेँ, हल्का गफसफ हानेँ। त्यस कलेक्सन दामी लाग्यो, दामी डेकोरेसन दामी लाग्यो। अनि अब निस्किनु पर्ने हुन्छ। सो म पनि निस्केँ है, किनकि अब म डेमा आएर पनि होला सायद खासै त्यस्तो धेरै पाइएन, चिसो लिएँ। अब म अगाडि जान्छु, तपाईँहरूलाई देखाउँछु। म चाहिँ टक्क निस्किसकेँ अब। सो यस्तै भयो भनौँ न, क्या सोलिड कार छ नि। सो त्यही हो, म चाहिँ यो मार्केट चाहिँ रमानिया भनेको यही बिल्डिङ हो। सो त्यो बिल्डिङबाट पनि म निस्केँ बाहिर। यहाँ चाहिँ यस्तो रहेछ है। अनि अलिकति अगाडि जान्छु, कस्तो के छ तपाईँहरूलाई देखाउँछु। त्यसपछि सायद म निस्किन्छु होला। अनि त्यो छ, म चाहिँ अब त्यही टाइममा आएँ नि त, खासै भिड पाइनँ। यस्तो रहेछ जग्गा। अब जस नयाँ जग्गामा घुम्न पाइयो, यो तपाईँ सबै तपाईँहरूको मायाले गर्दा हो है। Thank you तपाईँहरूलाई। अनि यहाँ चाहिँ यस्तो टक्क यस्तो रहेछ यहाँ चाहिँ। अनि अलिकति अगाडिसम्म पुग्छु। अब म चाहिँ एकदमै नयाँ जग्गामा आइरहेको छु नि त, अब मलाई केही आइडिया छैन। हेरौँ कस्तो के हुन्छ, तपाईँहरूलाई देखाउँछु। झन् धेरै जोल्ठे छन् क्या अहिले गाडीहरू। कस्तो बाङ्गेको घर रहेछ यो त, आम्मामा, यो बिल्डिङ त हेर्नु कस्तो बाङ्गेको छ क्या, कस्तो कोल्टे परेछ क्या। अब म जान्छु यहाँ पनि कस्तो के हुन्छ, के रहेछ हेर्छु, पहिला बुझ्छु है। यस्तो बाङ्गेको छ तर घर चाहिँ मै जस्तो बाङ्गेको रहेछ क्या। अनि अब आएको बेला यसो घुमौँ भनेर नि खोबरमा। अनि यहाँ चाहिँ ट्रेलीमा नि म त्यहाँ जान्छु, तपाईँहरूलाई त्यहाँ भेट्छु नि, के रहेछ है हेरौँ। सो यो घरमा पनि छिरेँ, मार्केट पनि मार्केट रहेछ खासै, अब कति कुराहरू एलाउ हुँदैन नि त। सो मैले क्यामेरा निकालिनँ, अनि कोला किनेँ क्या, हल्का यसो भोक पनि लाग्यो नि त। सो कोला किनेँ। अनि अब म अलिकति अगाडि जान्छु। यता चाहिँ चाइना मल छ अरे, चाइना मल पनि जाउँ न त चस्सोसँगले। अनि तपाईँहरूलाई त्यता पनि देखाउँछु। सो अगाडि गइरहेको छु, म चाहिँ नयाँ जग्गा छु है अहिले चाहिँ। सो म कस्तो जग्गा छु, कस्तो जग्गा छु, कस्तो जग्गा छु थाहा छैन। ठुला ठुला बिल्डिङहरू छन्, कहाँ गइरहेको छु त्यो पनि थाहा छैन। सो त्यही अलिकति अगाडि जान्छु है।
अब नो आइडिया, जानुपर्ने कहाँ हो थाहा छैन, तर पनि केही छैन, म गइरहेको छु। जोस तपाईँहरूलाई कहाँ लाने भन्ने कुरा नै थाहा भएन कि। सो अगाडि जान्छु, तपाईँहरूलाई देखाउँछु के के कस्तो छ है। त्यो मसँग रहनु होला। यहाँ त्यस्तो जग्गा छ, फर्स्ट टाइम पनि भएर होला है, नो आइडिया। अनि यहाँ कोला पनि किनेको छु, अहिले खान्छु। कोला पनि कहीँ बसेर खाने सोच गरिरहेको छु चिल ठाउँमा पुगेपछि। अनि तपाईँको एउटा मेन चिज चाहिँ साउदीमा भ्लग गर्नु अति नै गाह्रो छ क्या। अब कति कुराहरूमा कति जग्गाहरूमा अब एलाउ हुँदैन, कति ठाउँमा देखाउन सकिँदैन। अनि अब नयाँ नयाँ टेस्ट दिउँ भने पनि कहिलेकाहीँ त्यस्तै भइदिन्छ। त्यो अब यो जग्गा पनि दामी जग्गा रहेछ, जग्गा चाहिँ ठुला ठुला बिल्डिङ। अनि अब घुमिरहेको छु म चाहिँ, अलिकति अगाडि जान्छु कस्तो के छ है। कस्तो कस्तो जग्गा आएछ नि, कत्रो कत्रो बिल्डिङहरू। अनि म अब हस्पिटल आएछु, हस्पिटल है यो त। अनि म चाहिँ तपाईँको अहिले कहाँ लगेर जान आँटेको छु भने तपाईँहरूलाई जेरिर भनेर चाहिँ यस्तो ठाउँ हो कि त्यहाँ चाहिँ मोबाइलहरू यताउता सामानहरू पाउँछ। अनि म चाहिँ यस्तो यो बिल्डिङबाट कहाँ हो कि अब सोधेको अगाडि जा भन्यो। अब हेरौँ, म सकेछु भने पुग्छु त्यो जग्गा पनि। म त्यस्तो जग्गामा छु अहिले। सो अगाडि जान्छु, तपाईँहरूलाई देखाउँछु कस्तो जग्गामा छु क्या। म चाहिँ गल्ली गल्ली हिँडिरहेको छु, किनकि गर्मी हुन्छ नि त, अब रोडबाट हिँड्यो भने गर्मी हुन्छ। अनि त्यही भएर म चाहिँ कोप्चा कोप्चा हिँडिरहेको छु, गर्मी पनि हुन्न नि त, त्यही भएर। ठ्याक्कै यहाँ आइपुग्यो, दामी लाग्यो क्या, हेर्नु है, सोलिड लाग्यो, दामी लाग्यो क्या। अनि कस्तो गर्मी भएको क्या, गर्मी हुनु त म त गर्मी सहन्छु म चाहिँ, तर मेरो फोनले सहनै सकेन क्या, गर्मी भएर क्या लेक भइदिएर क्या, यस्तो तातिन्छ फोन है, त्यही गाह्रो छ हौ, गाह्रो छ। अनि म अझै गइ नै रहेको छु, कस्तो के हुन्छ तपाईँहरूलाई देखाइहाल्छु। म चाहिँ गल्ली गल्ली नै हिँड्नेवाला, किनकि गर्मीले सकिँदैन नि त। अनि यहाँ चाहिँ बिल्डिङ बनिँदै रहेछ क्या, त अगाडि पुग्छु, अगाडि जान्छु। हुनु त एलाउ छ कि छैन, तर म चाहिँ भित्रभित्र पनि छिरिरहेको छु। अगाडि यो तामिमी हो, यो चाहिँ तामिमी मार्केट। सो यहाँ पनि जस्तो तपाईँहरूलाई घुमाउँछु नि के कस्तो छ है तामिमीमा। कस्तो दामी फुल रहेछ क्या यहाँभित्र चाहिँ, प्लास्टिकको कस्तो दामी छ नि। त्यो फ्लावरहरू खतरा रहेछ, वाउ दामी रहेछ फ्लावरहरू चाहिँ। भित्र चाहिँ यस्तै हो, खासै मैले तपाईँहरूलाई देखाइनँ भित्र चाहिँ, किनकि सबैमा एउटै हो नि त मार्केट। सो अब म निस्किहाल्छु यहाँबाट पनि। घुम्दा घुम्दा भोक लाग्यो कोला खाएको। सो यो चाहिँ जेरिर हो खोबरको है। यो चाहिँ यसको चाहिँ अति नै धेरै ब्रान्चहरू पनि छ है। अनि यहाँ चाहिँ तपाईँको इलेक्ट्रोफोनहरू पाउँछ, फोनको सामानहरू पाउँछ। यो चाहिँ खोबरको जेरिर हो। सो तपाईँहरूलाई जेरिर पनि देखाउँछु, अलिकति भिजिट गर्छु, त्यसपछि म फर्किनु पर्ने हुन्छ रुममा है। एकचोटि घुमौँ जेरिर के कस्तो छ है, तपाईँहरूलाई देखाउँछु, सँगै घुमौँ है त। सो म जेरिरमा आएको थिएँ नि त, जेरिरमा आएको थिएँ, यो चाहिँ खोबरको। अनि म चाहिँ किन पनि छिरेको थिएँ भने गोप्रो किन्ने सोचमा छु नि त, त्यो मिल्यो भने गोप्रो किन्ने भन्ने सोचिरहेको छु, तर गोप्रो पाएन।
अनि खासै मैले भित्र पनि सुट गरिनँ किनकि एलाउ थिएन नि त। अनि त्यही हो, अब म निस्किनु पर्ने हुन्छ। सो त्यही हो, अब जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है, कस्तो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। म चाहिँ यो जग्गामा खोबरमा। सो अब निस्किनु पर्ने हुन्छ म पनि रुममा है। कस्तो सोरियो ठाउँ यो, के हो यस्तो, म बब्बाल भएछ। यो त जग्गा खोबरको जग्गा हो है, जस रमाइलो जग्गा रहेछ, जस घुमियो मजाले आज। सो त्यही अब मैले चाहिँ भ्लग इन्ड गर्न आँटेको है। अनि म अब रुममा जानुपर्ने हुन्छ। I hope तपाईँहरूलाई मेरो भिडियो राम्रै लाग्यो होला सायद है। अनि अब त्यही हो, अब अर्को भ्लगमा भेट्नुपर्छ है। अनि सो त्यही हो, जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, तल अब जोडिनु होला मसँग है। अनि यस्तै हौसलाहरू दिनु होला। म आज जहाँ छु यहाँ छु तपाईँहरूको मायाले नै हो है। अनि त्यही हो, अब अर्को भिडियोमा भेट्नेको बाचाको साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। त्यही हो, दुःख छ के भ्लग गर्नु अति दुःख छ, बुझिदिनुहुन्छ प्लिज, माया पनि गरिदिनु होला। त्यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सो जय नेपाल, see you again.